गाइजहरू हाम्रो फुटेको बल नराम्रो बलमा चाहिँ हामीले नयाँ ब्ल्याडर हालेछौँ। त्यतिर यसो भलिबल खेल्न लागेको। ल हेर्नु, ल अन्त सर्ट हानेर देखाइदियो त, म उठाइदिन्छु। ल मलाई हँसाल्दैन। हजुर न, अहिले चाहिँ राम्रो हुन्न। अब तपाईँहरूलाई हामीले भलिबल खेलेर देखाइदिउँ भने राम्रो लाग्दैन होला होइन, हेर्न मन लाग्यो भने चाहिँ हामीले भलिबल खेलेर भिडियो हालिसक्यो के, गएर हेर्नु त्यति हो। अनि हामी चाहिँ ट्याक्कर राम्रोसित बल खेल्नु पऱ्यो। तपाईँहरू चाहिँ हेर्नु, झ्याउला भने स्किप गरी गरी हेर्नु, हेर्ने चाहिँ हेर्नु है त। ल अहिले भिडियो गर्छु। गाइसहरू मेरो आँखा चाहिँ धुलो पसेर म खेल्न नसक्ने भएँ। हेर्नु त के पस्यो, हेर्नु त, हेर्नु त के पस्यो, देख्यो? फु गरिदिनु त, फु गरिदिनु न, ए मिलेन, यसलाई छोडिदिनु। के पस्यो, के पस्यो। भलिबल खेल्यो क्या हामीले चाहिँ, हेर्नु त, हेर्नु म खतरा सर्ट हानिदिन्छु हेर्नु है त, देखिन्न होला फेरि। क्या आँखा मिलाउनु पऱ्यो। तपाईँहरू चाहिँ हेर्नु, अहिले फेरि भिडियो गर्छु। गाइजहरू बल खेल्दा खेल्दै घाइते भयो कि मेरो आँखा घाइते भयो, त्यसको चाहिँ खुट्टा घाइते भयो होइन। यहाँ माथि यस्तो उडेर हाम फालेको थियो, खुट्टै घाइते भइसक्यो। अब होइन मम्मी भित्र फेरि अहिले आएपछि देख्यो भने गाली गर्छ होइन, अब उपचार गर्नु पऱ्यो होइन। तपाईँहरू हेर्नु न, अहिले फेरि भिडियो गर्छु त। बल चाहिँ यहाँ छ, मान्छे चाहिँ लडीबुडी गरेर आयो। ओ के हो, कहाँ ठोक्यो मऱ्यो क्या गाइस? बोल्दै बोले होइन है, म चेक गर्छु है गाइसहरू होइन, म चेक गर्छु। अच्छा मरेर रहन्छ गाइस, कहाँ के हो? ए मरेर त रहन्छ गाइस होइन, खुट्टा चाहिँ भाँचेको छ यहाँनिर। तपाईँहरू चाहिँ अहिले फेरि भिडियो गर्छु नि, मेरो आँखा चाहिँ ठिक भयो क्या, यत्रो खुट्टा भाँचेपछि। गाइजहरू पार्कर भाइ चाहिँ घाइते भएन होइन, अब चाहिँ घर जानु लाग्यो, घाँस झुन्डाउनु पऱ्यो क्या बाख्रालाई। अनि त्यसको घरमा पनि कोही छैन, अनि त्यो भएर घाँस झुन्डाउनु जानु लाग्यो। खुट्टा खुम्च्याउँदै गएको हेर्नु त लडेर। ऊ म चाहिँ अनि अब पानी खुवाउने बेला भयो, त्यहाँ गाई सार्न लागेको गाई छैन, गाई चाहिँ यहाँ छ ल हेर्नु, पिसा फेरि अर्को चाहिँ उहाँ छ। अब यसलाई पाले पाले लैजानु पऱ्यो होइन। अनि फेरि अहिले भिडियो गर्छु क्या, तपाईँहरू चाहिँ हेर्नु त। गाइजहरू पार्कर भाइ चाहिँ घर घर घाँस हिँडेर आइसक्यो है, घाइते भए मान्छे पनि बल्ल बल्ल हिँडेर हेर्नु त ब्यान्डेज बाँधेर बसिरह। अब चाहिँ आज चाहिँ म त होस्टेल जानुपर्ने चाहिँ गाइज होइन, झ्याउला त त्यो खातै होस्टेल जानुपर्ने चाहिँ पढाउन। त्यो पढाउनु भनेपछि चाहिँ मलाई लत्ताले हान्न मन लाग्छ पढाउने मान्छेहरूलाई, त्यो सबैजनालाई लत्तै लत्ताले हानेर आउनु पर्ला आज। अनि त्यसपछि गएर आज चाहिँ अब गाई सार्ने बेला भयो, 5 बजी म होस्टेल पुग्नुपर्छ, अनि 3:30 भइसक्यो। त्यो अब छिटो छिटो गाई सार्नु पऱ्यो। उहाँ गाई पनि उहाँ हेरेर बसिरह।
कतिखेर सार्छ?
अनि अब गाई सारेर मात्र होइन, गाई दुहुनु पनि पर्छ। अनि त्यसपछि दोहेर अनि लिन आउँछ एउटा मान्छे, एउटा ठग मान्छे आउँछ लिनलाई, त्यसपछि दिनपर्छ। अनि म चाहिँ होस्टेल जानुपर्छ। सबभन्दा नरमाइलो घटना त्यही हो आजको, सबभन्दा नरमाइलो घटना त यो हो, यो अच्छी चाहिँ त्यो हो। तपाईँहरू चाहिँ हेर्नु न, अलि फेरि भिडियो गर्छु, गर्न पाएन भने चाहिँ यति मात्रै हो। ओके गाइजहरू म चाहिँ होस्टेलबाट आइसकेँ होइन। अब आजलाई यति नै, जस्तो भए पनि लाइक सब्सक्राइब हानिदिनु है, मलाई सहयोग गरिदिनु होइन। अहिले मान्छे आउँछ नि तेरो छिटो छिटो त लाइक सब्सक्राइब हानिदिनु। त्यसो भए guys thanks for watching, see you tomorrow. भोलि अर्को भिडियो बनाउँला है त। Okay good bye, love you, भोलि भेटौँला, सी you.